आदरणीय नेता कृष्णलाल भडेलज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय नेताज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनी, सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक समिति भक्तपुरलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस मञ्चमा बोलाई तपाईहरूको माझमा दुई शब्द राख्न दिनुभयो। त्यसको लागि म नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरूलाई धन्यवाद दिन चाहन्छु र म कृष्णलाल दाईलाई शुभकामना पनि यस मञ्चबाट दिन चाहन्छु। तपाईँ समाजसेवी हुनुहुन्छ, तपाईँले धेरै राम्रा कामहरू गर्नुभएको छ। यी राम्रा कामहरूको उपलब्धि भोलिका दिनमा तपाईँको जित सुनिश्चित छ भनेर म भन्न चाहन्छु। म यसै गरी गणेशजीलाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो 45 जना युवा साथीहरू एमालेमा लाग्नु भएको थियो। एमालेमा लागेका युवा साथीहरू आज नेपाल तरुण दलमा आएको छ र नेपाल तरुण दल एउटा शक्ति बनेर भक्तपुरमा उभ्रिएको छ। त्यसको लागि म राजुजी र उहाँको कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु। आज म माझमा दिन आएको छु, त्यो माटोको आवाज दिन आएको छु। राष्ट्रियता बचाउने कि नबचाउने, राष्ट्रिय अस्तित्व बचाउने कि नबचाउने, हाम्रो भूभाग बचाउने कि नबचाउने, त्यो महत्त्वपूर्ण कुरा हो। कृष्णलाल दाई हार्ने र जित्ने ठुलो कुरा होइन। अब यो देशमा नेपाली काङ्ग्रेसले जित्दैमा ठुलो परिवर्तन हुने त होइन, कृष्ण दाई जित्दैमा अथवा अरू ठाउँमा जित्दैमा हामी सरकारमा जाने पनि होइन। तर नेपाली जनताहरूको आवाज कृष्णलाल भडेल दाई अन्य व्यक्ति नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू जित्दाखेरि एउटा आवाज रहन्छ। नेपाली काङ्ग्रेसले राष्ट्रियतामाथि प्रश्न उठाएको छ, राष्ट्रियतामाथि गम्भीर प्रश्न उठाएको छ। केपी सरकारको राष्ट्रियता, राष्ट्रवादी घोषणा अथवा राष्ट्रवादी नीतिपट्टि प्रश्न उठाएको छ। हाम्रो राष्ट्रिय नेपाल बचाउने कि नबचाउने, हाम्रा भूभागहरू अतिक्रमणबाट बचाउने कि नबचाउने। भारतले आज लिपुलेख अतिक्रमण गरेको छ, कालापानी अतिक्रमण गरेको छ। नेपाली काङ्ग्रेस बोलेको छ। नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू आज जनताको माझमा विरोधका कार्यक्रम लिएर गएको छ। तर राष्ट्रवादी सरकार बन्ने केपी ओली आजसम्म पनि कूटनीतिक पहल गरेको छैन। तपाईँ हामीले देख्यौँ परराष्ट्रको चिठी, एउटा कर्मचारीले चिठी लेख्दाखेरि पनि सिग्नेचर मात्रै छ, त्यो सिग्नेचर पनि चिनिँदैन र त्यसमा कर्मचारीको नाम पनि छैन, त्यतिसम्म डढाएको छ। अब नेपाल आमाको अस्मिता बचाउने कि नबचाउने यो प्रश्न हो। नेपाली काङ्ग्रेसले मात्रै बचाउँछ। राष्ट्रियताको सवालमा यहाँ धेरै कुराहरू भयो। राष्ट्रियताको सवालमा नेपाली काङ्ग्रेस मात्रै त्यो शक्ति हो, सबै जात जाति भाषा भाषीलाई हेर्न सक्ने, अन्याय अत्याचार भ्रष्टाचार मुक्त गराउन सक्ने, सबै जात जाति भाषाभाषीको एउटै रूपले समान रूपले सम्मानपूर्वक व्यवहार गर्ने नेपाली काङ्ग्रेस हो। त्यो पहाडको जनता किन नहोस्, त्यो मधेसको जनता किन नहोस्, त्यो हिमालका हिमाली जनता किन नहोस्, त्यो तराईका तराईवासी किन नहोस्, हामी समान रूपले सम्मान गर्न चाहन्छौँ ती जनताहरूलाई। हामी यो देशलाई आर्थिक उन्नति गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ, सबै जात जाति भाषा भाषीको उन्नति प्रगति विकास दिगो शान्ति गर्न चाहन्छौँ। हामी यो देशलाई धनी नेपाल बनाउन चाहन्छौँ। हामी यो देशलाई झन धनी बनाउन चाहन्छौँ। गरिब जनतालाई धनी बनाउने र धनी जनतालाई झन धनी बनाउन चाहन्छौँ। हाम्रो उद्देश्य हो त्यो। राष्ट्रियता, लोकतन्त्र, प्रजातन्त्र उद्देश्य हुन्। यो राष्ट्रियता, लोकतन्त्र, प्रजातन्त्रमाथि कसैले प्रश्न उठाउँछ, कसैले धावा बोल्छ भने यो जीवनको एक मुटु रहेसम्म, यो जीवनको एउटा रगत रहेसम्म पनि नेपाली काङ्ग्रेस लड्न र भिड्न तयार छ भनेर म यो मञ्चबाट भन्न चाहन्छु। आज त्यो लडाइँ हो। भडेललाई जित्ने, नेपाली काङ्ग्रेस हार्दैमा ठुलो कुरा हुने, जित्दैमा ठुलो कुरा हुने, सरकार परिवर्तन गर्ने खेल होइन। यो राष्ट्रियता बचाउने खेल हो, हाम्रो भूभाग बचाउने खेल हो, हाम्रो संविधान बचाउने खेल हो। आज संविधानमाथि धावा बोलिन थालेको छ, लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलिन थालेको छ, अन्याय अत्याचार भ्रष्टाचार भइरहेको छ। अघि गणेशजीले भन्नुभयो धेरै अन्याय अत्याचार भ्रष्टाचार भएको छ। सुनकाण्ड हामीले सुनेका छौँ, 33 केजी सुनको कुरा होइन, 38 क्विन्टल सुनको कुरा हो। निर्मला बच्चाको, एउटा निर्मला जस्तो बच्चीको बलात्कार हुन्छ, बलात्कार आरोप लागेको छ, त्यो आरोपीलाई आजसम्म पक्रेको छैन। फौजी काण्ड अरबौं रुपियाँको काण्ड भइसकेको छ। बालुवाटारको जग्गा एमालेका नेता र पूर्व मन्त्रीले किनिसकेका छन्। बालुवाटार भित्रको जग्गा, सरकारी जग्गा, प्रधानमन्त्री निवासको जग्गा आज अतिक्रमण भएको छ। आज मेलम्चीको कुरा नेपाली जनताहरूले पानी खाने भ्यालीका जनताहरूले नेपाली कंग्रेसले देखेको सपना पानी खान पाउँछन् भनेर कृष्ण प्रसाद भट्टराई पूर्व प्रधानमन्त्री पार्टी सभापतिले देख्नु भएको सपना आज चकनाचुर भइसकेको छ। प्रचण्डका बुहारीले आज कमिसनको खेलमा आज पानी नआउने स्थिति, आज मेलम्ची नआउने स्थिति भइसकेको छ। एउटा सभामुख जस्तो व्यक्ति नेपाल कम्युनिस्ट पार्टीको हस्ती आज तेस्रो चौथो नम्बरका व्यक्तिले एउटा आइमाईमाथि बलात्कार हुन्छ, जेलमा गएको स्थिति छ। यो स्थितिबाट नेपाली कंग्रेसले पार लाउन सक्छ। यो स्थितिलाई पार गर्नुपर्छ तपाईँ हामी मिलेर। यो मत भनेको महत्त्वपूर्ण मत हो। यो मत दिएर जिताउनु भयो भने नेपाली जनताहरूले चाहेको कुरा नेपाल कम्युनिस्ट पार्टी दबावमा आउनेछ र यो सही ट्र्याकमा लाग्नेछ। आज भडेल दाई जित्दैमा, आज भडेल दाई जितेर नेपाली कंग्रेसका नेताहरू जित्दाखेरि, उम्मेद्वारहरूले जित्दाखेरि नेपाल कम्युनिस्ट पार्टीलाई दबाब, ठुलो दबाब हुनेछ। यो संविधानलाई सही दिशामा कार्यान्वयन गर्न दबाब हुनेछ र हाम्रो अस्तित्व, हाम्रो राष्ट्रियतामाथि जुन प्रश्न र धावा बोलिएको छ त्यो राष्ट्रियता बचाउनको लागि ठुलो दबाब हुनेछ। त्यसैले म यो मञ्चबाट भन्न चाहन्छु, आज यो सम्पूर्ण गतिविधिको विरुद्धमा नेपाली कंग्रेसलाई तपाईहरूले मत दिनुहुन्छ भन्ने आशा र भरोसा लिएको छु र भडेल दाई जित्नुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। म बाटोमा आउँदै थिएँ, बाटोमा आउँदा आउँदै यो बाटोदेखि भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020 भनिन्छ, तर नगरकोट आउने टुरिस्ट आउने बाटोको अवस्था देख्यो भने लाज लाग्छ। यो बाटो कसले बनाएको भने मैले साथीमा सोधेँ, तरुण दलका साथी हुनुहुन्थ्यो, राजु दाई हुनुहुन्थ्यो, यी राजु दाईलाई सोधेँ यो त घरबेटीले बनाएको भने हाँस उठ्यो। यो घरबेटी भने कस्तो चिज रहेछ? प्रचण्डका घरबेटी हुने, सम्पूर्ण बाटोको ठेक्का लिने, अनि एउटा पप्पु यादव भन्ने छ, अनि सम्पूर्ण पुलको ठेक्का लिने, अनि कहिले पनि बनाउन नपर्ने। अनि योबाटै बुझिन्छ कि यो देश कसले बनाउँछ कसले बनाउँदैन भनेर। यो देश र यो भेगको साँच्चीकै अब भेगै कुरा गर्ने हो, यो भेगको साँच्चीकै विकास गर्ने हो, यसमा टुरिस्ट ल्याउने हो, यसको उन्नति गर्ने हो, होटेलहरू व्यवस्थापन गर्ने हो, बाटो पौवा र घाटाहरू बनाउने हो भने हाम्रो भडेल दाई कसैले गर्न सक्दैन। उहाँ यो देश यो ठाउँमै हुर्केको व्यक्ति, यो ठाउँमै सानैदेखि हुर्केर यो ठाउँमै पढेर लेखेर व्यवसाय, एउटा व्यवसाय गरेर यो ठाउँको विकास गर्छु भनेर आउनुभएको छ। र त्यसैले म यहाँका सम्पूर्ण साथीहरूलाई उहाँलाई जिताउनुहुन्छ भन्ने मैले आशा लिएको छ। यो देश बनाउने हाम्रो इच्छा छ, हाम्रो रहर छ, ऊर्जा छ, हिम्मत छ। यो देश नेपाली कंग्रेसले बनाउन सक्छ। नेपाली कंग्रेस मात्रै त्यो पार्टी हो जसले दुई दुईचोटि संविधान बनायो। नेपाली कंग्रेस बाहेक कसैले पनि बनाउन सक्दैन। इतिहास साँची छ। कम्युनिस्टको इतिहास के छ? कम्युनिस्ट पार्टीले भन्छ इतिहासका कुरा नगरौँ, अहिलेको कुरा गरौँ भन्छन्। म भन्छु अहिलेको पनि कुरा गरौँ, इतिहासको पनि कुरा गरौँ। इतिहासको कुरा किन नगर्ने? इतिहासमा बाउ बाजे, मेरा बाउ बाजेले राम्रो कुरा गरेका छन्, मेरो बाउ र बाजेको कुरा गर्छु नि। जब बाउ र बाजे खराब छन्, चोर डाका फटा छन् भने कसैले कुरा गर्छ आफ्नो बाउ र बाजेको? कम्युनिस्ट त्यही हो। कम्युनिस्ट 6 सालमा जन्मियो, 7 सालमा राणालाई सहयोग गर्यो। राणा व्यवस्था फैल्नको लागि नेपाली कंग्रेस आन्दोलन गर्यो, तर कम्युनिस्टले त्यो बेलामा राणाहरूलाई सहयोग गर्यो। 36 सालको जनमत सङ्ग्रहमा कम्युनिस्टले पञ्चायतलाई सहयोग गर्यो, राजालाई सहयोग गर्यो। कम्युनिस्टको जन्म हेर्नुहोस्। त्यति मात्र होइन, झापा आन्दोलनबाट आएका केपी ओलीलाई हेर्नुहोस्, मान्छेको गला काटेर आएका, अनि सबै मान्छेको गला काट्ने, नेपाली कंग्रेसको हत्या हिंसा गर्ने, अनि नेपाली कंग्रेसको हत्या हिंसा गरे नेपाली कंग्रेसको कार्यकर्ता मारिसकेपछि सामन्ती भनेर सत्तामा आएका केपी ओली हेरौँ। प्रचण्डको त कुरै नगरौँ, 70,000 नेपाली मारेर आएको छ, त्यो रगतको आँसु लाग्छ। 70,000 नेपाली मार्ने अनि यो झापामा मान्छे मार्नेहरू आज संविधानको कार्यान्वयन गरौँ न अथवा आज सरकारमा छन्। राष्ट्रियता पनि हामीले देखिसकेका छौँ यिनीहरूको। नेपाली कंग्रेस मात्रै त्यो शक्ति हो जसले दुईचोटि संविधान बनायो। कृष्ण प्रसाद भट्टराईले 7 महिनामा संविधान दिनुभयो। त्यसै गरी सुशील कोइराला पार्टी सभापति हुनुहुन्थ्यो, नेपाली कंग्रेसको पार्टी सभापति हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई बोल्न जान्दैन भन्थे मान्छेहरूले, झुसे दारी पाल्छन्, हेर्दाखेरि पनि नराम्रो मान्छे, त्यही नराम्रो मान्छे, त्यही झुसे दारी मान्छे पाल्ने मान्छे नेपाली कंग्रेसको पार्टी सभापति र प्रधानमन्त्रीले संविधान दिएको हो कि होइन? अनि खोइ त कम्युनिस्टहरूले संविधान दिएको।
पहिलो संविधान सभामा त यही प्रचण्ड प्रधानमन्त्री भएको थियो नि त, प्रचण्ड बहुमत ल्याएको होइन प्रचण्डले। अनि 70,000 नेपाली मान्दैमा भौतिक संरचनाहरू ध्वस्तै गर्दामा संविधान दिन सक्दो रहेछ त? सक्दैन रहेछ नि त। अनि त्यसपछि आएका बाबुराम भट्टराई यो देशको सबभन्दा विद्वान भनेको होइन, संविधान दिएन नि त तिनले पनि। अनि त्यसपछि झलनाथ माधव नेपालले पनि संविधान नदिएको होइन। अनि सुशील कोइराला पार्टी सभापतिले संविधान दिएको होइन। दोस्रो संविधानमा नेपाली जनताहरूले जिताए, नेपाली कङ्ग्रेसले एउटा मात्रै मत माग्यो, हामी संविधान बनाउँछौँ, हामीलाई जिताउनुहोस् भने फेरि जिताए, हामीले संविधान दिएको होइन। संविधान कार्यान्वयन गर्ने यही केपी ओली सरकार प्रमुख भएर प्रधानमन्त्री बनेको होइन। खोइ त त्यो बेला संविधान कार्यान्वयन भएको? संविधानलाई कार्यान्वयन कुन बेला गरियो त? गरिएन नि त। यही हाम्रो पार्टी सभापति शेरबहादुर देउपा प्रधानमन्त्री भएपछि तराईवासीहरूले यो संविधान मान्दैन भन्दै थिए, जलाउँदै थिए, हामी यो संविधानमा आउँदैनौँ, तराई छुट्टै प्रदेश हुनुपर्छ अथवा छुट्टै राज्य हुनुपर्छ भनेर माग राखिरहेको बेलामा होइन, तिमीहरूको मागको विषयमा म सम्बोधन गर्छु, म संसदमा लगेर सम्बोधन गर्छु भनेर त्यो सम्बोधन गरेर हार्दाखेरि पनि त्यही तराईवासीहरू आज संविधान कार्यान्वयन, तराईवासी आएर आज संविधान कार्यान्वयन भएको होइन, हामीले गरेको होइन। यो इतिहास साँच्ची छ, इतिहास पढ्न चाहिँ म अनुरोध पनि गर्छु। र नेपाली कङ्ग्रेससँग त्यो हिम्मत छ, त्यो ऊर्जा छ, त्यो जोस छ, त्यो जाँगर छ। यो देश नेपाली कङ्ग्रेस बाहेक कसैले बनाउन सक्दैन। यो देश विकसित बनाउने हो, धनी बनाउने हो, धनीलाई धनी, गरिबलाई पनि धनी बनाउने त्यो ऊर्जा र हिम्मत हामीसँग छ, त्यो भडेल दाईसँग छ। यो नगरकोटको विकास गर्ने, यो भक्तपुर एक कको विकास गर्ने त्यो हिम्मत छ, त्यो जोस छ र हामी सधैँ उहाँको पक्षमा छौँ। र नेपाली जनताहरू जो यहाँका जनताहरू हुनुहुन्छ, साँच्चीकै तपाईँहरू विकास चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ, यो संविधान कार्यान्वयन चाहनुहुन्छ, हाम्रो भूभागलाई संरक्षण चाहनुहुन्छ, राष्ट्रिय अस्तित्व अस्मिता बचाउन चाहनुहुन्छ भने भक्तपुर एक कका हाम्रा प्रदेश उम्मेद्वार आदरणीय नेता, समाजसेवी नेता भडेल दाईलाई, भडेल कृष्णलाल भडेलजीलाई चाहिँ अत्यधिक बहुमत दिएर जिताउनुहुन्छ भन्दै म यस मञ्चबाट तपाईँहरूले माया, प्रेम र सद्भाव गर्नुभयो, बोलाउनु भयो, त्यसको लागि धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद उद्धवजी। नेपाली काङ्ग्रेस यस प्रदेशको निर्वाचन प्रचार प्रसारको अभियानमा आज हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 6 नगरकोटमा आइपुगेका छौँ। यस कार्यक्रमका मा पाल्नुहुने नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष जिजङ बस्नेतजी, नेपाली काङ्ग्रेसका युवा नेता महासमिति सदस्य आदरणीय गणेश लामाजी, यस प्रदेशका शक्तिशाली उम्मेद्वार नेपाली काङ्ग्रेसका उम्मेद्वार आदरणीय कृष्णलाल भडेलज्यू र यसै प्रदेशमा नेपाली काङ्ग्रेस बीपीको उम्मेदवारी दिँदै चुनाव चिन्ह पनि करुवा थियो र करुवामा झुक्केर पनि भोट नहाल्नु भन्दै नेपाली काङ्ग्रेसलाई आफ्नो उम्मेदवारी समर्पित गर्नुहुने आदरणीय मधुसूदन नेउपानेज्यू र मध्यपुर ठिमी नगरपालिकाका उपमेयर साहब अञ्जना देवी मणिकर्मीजी र तरुण दल नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई म नेपाली काङ्ग्रेस भक्तपुरको तर्फबाट र यस प्रदेशसभा निर्वाचनको नेतृत्व गर्दै गर्दा हामी विजयको नजिक छौँ। हामी ठ्याक्कै मेरो आदरणीय मित्र पुरुषोत्तम राज भण्डारी पछाडि हुनुहुन्छ होला, पुरुषोत्तमजी को ठ्याक्कै घर अगाडि हामीले यो कर्णसभा कोण सभा गर्दैछौँ। सम्पूर्ण साथीहरूलाई म नेपाली काङ्ग्रेस भक्तपुरको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। तरुण दलका अध्यक्षले धेरै कुरा राखिसक्नुभयो राष्ट्रियताका मुद्दामा, अरू धेरै मुद्दामा। हिजो गणेशजी र हामी यहाँ केही पार्टी प्रवेश भन्दैनौँ, हामी नेपाली काङ्ग्रेसको मूल मन्दिर, नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई आत्मसात गर्दै हामीलाई सहयोग पुर्याउन सयौंको सङ्ख्यामा युवा साथीहरू काङ्ग्रेसको मन्दिरमा प्रवेश गर्नुभएको छ। त्यसको लागि गणेशजीले धेरै प्रयास गर्नुभएको थियो र गणेशजीलाई मैले हिजो यहीँ बस्नुहोस् र साथीहरूको भावना बुझ्नुहोस् भन्दै गर्दा गणेशजीले गहन रूपमा हिजो र आज बिहान साथीहरूसँग छलफल गर्नुभयो र गणेशजीले आफैले मन्तव्यमा व्यक्त गर्नुभयो, यहाँका तारे होटेलले मिचेको जग्गाको बारेमा शोषक र सामन्तीको जग्गामा च्यु नगर्ने, तर यहाँ सानो व्यवसाय गरेर बसेका साथीभाइका घर टहरा भत्काउने हिम्मत जनताको सरकार, जनताका प्रतिनिधि र जनताको मान्छे र हिजो भोट माग्नको लागि जे पनि गर्न तयार हुने साथीहरूले अन्याय र अत्याचारका साथ यहाँका घर टहरा कुनै मुआब्जा क्षतिपूर्ति बिना जबरजस्ती राज्य सत्ताको आडमा भत्काइएको छ। त्यसको म र गणेशजीको अध्ययनले खेद व्यक्त गर्न चाहन्छु। हिम्मत छ यहाँका जनप्रतिनिधिहरूलाई म सोध्न चाहन्छु, हिम्मत छ? हामीलाई थाहा छ यो सिँगै नगरकोट आजभन्दा 40 वर्ष अगाडि पनि म यहाँ आएको छु र यो पूर्ण रूपमा तारे होटेल लगायत यहाँका शोषक सामन्ती र जनप्रतिनिधिहरूले गएका भूमाफियासँग मिलेर गरेका च्यान डाँडा लगायतका जग्गा रातारात दर्ता गराएर अरबपति बनेका छन्, हामीलाई थाहा छ। तर यहाँका निहुका जनतालाई बिल्लीबाट गर्ने दुस्साहस जुन स्थानीय जनप्रतिनिधिहरूले गरेका छन्, त्यसको लागि नेपाली काङ्ग्रेस हिजो निर्वाचनको बेलामा के भनेको थियो? हिजो यहाँका स्थानीय जनताहरूले नगरकोटको सडक बनाउने ठेकदार प्रचण्डका घरपेटी शारदा प्रसाद अधिकारीको फेरि ठेक्कालाई नवीकरण गरेर फेरि एक वर्ष यो बाटोलाई धकेलेको छ। त्यसको लागि म खेद व्यक्त गर्न चाहन्छु र भन्छु, हिजो यहाँका जनताहरूले कुनै अप्रिय घटना नघटाइकन शान्तिपूर्ण रूपले शारदा प्रसाद अधिकारीको फोटोको माथि कुकुर र बाँदर दायाँ बायाँ राखेर टाँसिएको पोस्टर राज्य सत्ताको दुरुपयोग गरेर प्रहरीहरूले उक्काएका छन्। यहाँका प्रहरीहरू यहाँका प्रशासनहरू जनताको शान्ति सुरक्षाको ख्याल नराखिकन एउटा शारदा प्रसाद अधिकारी भन्ने दलाल र भ्रष्टाचारीको फोटो उप्काउन दिन रात लागि परेको छ। म स्थानीय प्रशासनलाई चेतावनी दिन चाहन्छु, स्थानीय प्रशासन एउटा दलालको फोटो उप्काउन प्रयोग हुन्छ भने तपाईँहरूको शान्ति सुरक्षा कसले गर्ने हो? हामी प्रश्न गर्न चाहन्छौँ स्थानीय प्रशासनलाई, स्थानीय सरकारलाई, एउटा दलाल भूमाफियाको पछाडि तपाईँहरू लाग्नुहुन्छ भने हामी खबरदारी गर्नेछौँ र स्थानीय प्रशासन र स्थानीय सरकारलाई खबरदारी गर्न चाहन्छौँ। यो नगरकोटको सडक अब 2 महिनाभित्र बनेन भने शारदा प्रसाद अधिकारीलाई यही रुखमा ल्याएर हामी बाँध्ने प्रयास गर्नेछौँ र बाँध्नेछौँ। र यो भ्रष्टाचारी र कालोबजारी या सरकारले त्यो बेला संरक्षण गर्न आउँछ कि आउँदैन, म स्थानीय नगरकोटवासीहरूलाई आह्वान गर्न चाहन्छु, यस्ता भ्रष्टाचारीहरूलाई अब यही नगरकोटको चोकमा ल्याएर नङ्गाउने दिन आइसकेको छ। त्यसैको लागि हाम्रो उम्मेदवारी छ। हाम्रो उम्मेदवारी यो प्रदेशमा हिजो आदरणीय प्रदेश सभाका सदस्य स्वर्गीय हरिशरण लामिछानेप्रति हाम्रो भावपूर्ण श्रद्धाञ्जली छ। हामीले 5 वर्षको लागि उहाँलाई निर्वाचित गरेर पठाएका छौँ। हाम्रो आदरणीय जीवनजी उहाँका प्रतिस्पर्धी हुनुहुन्छ, यही हुनुहुन्छ। उहाँले फेरि प्रतिस्पर्धा गर्न चाहनु भएन। यो पालि कुनै पनि हालतमा हामी चाहँदा नचाहँदै पनि निर्वाचन हुनु पर्यो। हामीलाई दुःख लागेको छ, एउटा जनताको प्रतिनिधिको अनायास मृत्युपछि हामीले चाहँदा नचाहँदै हामी निर्वाचनमा जानु पर्यो। हामीलाई थाहा छ यो निर्वाचन हामीले चाहेर भएको होइन। हामीले यो निर्वाचन सरकारलाई धेरै अगाडि गर्न चाहेको छौँ। हामीले चेतावनी दिन चाहन्छौँ सरकारलाई, चाँडैभन्दा चाँडै निर्वाचन गरोस् भन्दै गर्दा हामीले आन्दोलन गर्नु परेन। निर्वाचन यही मङ्सिर 14 गते हुँदैछ र निर्वाचनको लागि हामीले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्णलाल भडेललाई उम्मेद्वार बनाएका छौँ। उहाँको सम्मानमा एकचोटि ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यो हाम्रो उम्मेदवारी हामी निर्वाचन जितेर कुनै राज्य सत्ता कब्जा गर्न जाँदैछैनौँ। यो निर्वाचन जितेर हामी कुनै संविधानलाई परिवर्तन गर्न जाँदैछैनौँ। यो निर्वाचन हत्या, हिंसा, बलात्कार, महँगी र भ्रष्टाचारको विरुद्धमा यहाँका जनता हुनुहुन्छ कि हुनुहुँदैन भने यो निर्वाचन हो। यो निर्वाचन हामीलाई केही लागेको छैन। यो निर्वाचनमा हामी जितौँला हारौँला, तर म स्थानीय जनताहरूलाई सोध्न चाहन्छु, तपाईँको घरमा पाइपबाट ग्यास आइपुग्यो कि पुगेन? हिजो निर्वाचनको बेलामा तपाईँको घरमा ग्यास पाइपबाट ल्याउँछु भन्ने प्रतिबद्धता जाहेर भएको हो कि होइन? तपाईँको घरमा पाइपबाट ग्यास आयो कि आएन? म सोध्न चाहन्छु, आएको भए नेकपाका साथीहरूलाई भोट हाल्नुहोस्, हामीलाई केही आपत्ति छैन। म सोध्न चाहन्छु, यहाँसम्म रेल आइपुग्यो कि पुगेन? हिजो निर्वाचनको बेलामा उतैबाट रेल आउने हो, अब भोलि हामी रेल चढेर काठमाडौँ झर्ने हो र काठमाडौँको विकास गर्ने हो भनेर बोल्दै गर्दा तपाईँको काठमाडौँसम्म रेल आइपुग्यो कि पुगेन? म सोध्न चाहन्छु, रेल आइपुगेको भए भोट नेकपालाई हाल्नुहोस्, हामीलाई केही आपत्ति छैन। पानी जहाज ल्याउँछु भन्दै थिए, पानी जहाज आइपुगेको पुगेन? पानी जहाज कहीँ आइपुग्यो भनेर सोध्नु होला भोलि नेकपाका साथीहरूलाई, पानी जहाज कहाँनिर आइपुग्यो? साँच्चीकै बाटामा पानी जहाज हामी बच्चामा खेल्थ्यौँ र त्यही हो भनेर सोध्नु होला। त्यो हो भने नेकपालाई भोट हाल्नुहोस्, त्यही पानी जहाजमा भोट हाल्नुहोस्। म सोध्न चाहन्छु स्थानीय जनताहरूलाई, साथीहरूलाई म सोध्न चाहन्छु, केपी ओलीले निर्वाचनको बेलामा अब नेपाली जनताले, म तमाम साथीहरूलाई सोध्न चाहन्छु, तपाईँको घरमा भात आइपुग्यो कि पुगेन? केपी ओलीका कार्यकर्ताहरूले, अरिङ्गालहरूले, छौडाहरूले तपाईँको घरमा भात ल्याइपुर्याए कि पुर्याएन? टपरीमा ल्याइपुर्याए, चरेस थालमा ल्याइपुर्याए? नेकपाका छौडाहरूलाई तपाईँको घरमा चरेसको थालमा भात आइपुग्यो? सोध्नु होला नेकपाका साथीहरूलाई, चरेसको थालमा भात आइपुगेको भए, केपी ओलीको चिठी सहित भात आइपुगेको भए तपाईँहरू नेकपालाई भोट हाल्नुहोस्, हामीलाई केही आपत्ति छैन। तर तमाम इत्यादि आदि इत्यादि कुराका पछाडि तपाईँहरू लाग्नुहुन्छ भने त्योभन्दा चर्को भाषण गर्नको लागि नेपाली काङ्ग्रेस तयार छ। म भन्छु, अब यो मुलुकलाई स्विजरल्यान्ड होइन, हामी नेपालै बनाउँछौँ। हामी भन्छौँ, चर्का भाषणले हिजो तपाईँहरू फक्किनुभयो, मलाई थाहा छ। धेरै चेली बेटीहरूलाई विदेश इन्डियन दलालहरूले ल्याएर फकाएर बम्बईको कोठीमा हिजोको दिनमा नारकी जीवन बिताउन जसरी बाध्य बनाइएको थियो, अहिले नेकपाका छौडा अरिङ्गालहरूले आदि इत्यादि कुरा गर्दै तपाईँहरूको घरमा फेरि मत माग्न आउँदै होलान्। हामी भन्छौँ, यस्ता अब भ्रममा पर्ने दिन गयो र सिद्धिएको छ। अब हामी यो प्रदेशको निर्वाचन मार्फत जनमत सङ्ग्रहमा जाँदैछौँ। मैले अघि भने आदि इत्यादि कुरामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने नेकपालाई भोट हाल्नुहोस्, हामीलाई केही आपत्ति छैन। तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, यो वर्तमान सरकारको गतिविधि र क्रियाकलापप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भने काङ्ग्रेसका उम्मेदवारलाई कृष्णलाल भडेललाई निर्वाचनमा जिताउनुहोस् र तपाईँहरूले धेरै ठुलो आन्दोलन गरिरहनु पर्दैन। महँगी, भ्रष्टाचार, हत्या, हिंसा र बलात्कारको विरुद्धमा तपाईँहरूको मत नेपाली काङ्ग्रेस पक्षमा जाहेर हुनेछ भन्ने विश्वासका साथ हामी घर दैलो कार्यक्रममा सहभागी हुनेछौँ। मलाई विश्वास छ, यो नगरकोट, यो नगरपालिका, यो वडाभित्र हामीले पाएको मत 182 हो। हामीलाई 182 मतभन्दा अलिकति तपाईँहरूले भोट दिनुहोस्, 183, 184, 85, 300, 500, 700 मत पुर्याइदिनु होला र तपाईँहरू त्यसको विरुद्धमा यो सरकार, वर्तमान सरकारको रवैयाको विरुद्धमा हुनुहुन्छ र तपाईँहरूको साथमा निरन्तर हामी छौँ। तपाईँहरूको सुख र दुःखमा निरन्तर हामी साथमा छौँ भन्ने विश्वासका साथ हामी घर दैलो कार्यक्रम प्रारम्भ गर्न गएका छौँ। म नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्छु तपाईँले जिन्दाबाद भन्नुहोला तीनचोटि। त्यसको अगाडि केही हामी पार्टी प्रवेशको कार्यक्रम छ। यो गणेशजी यहाँ बसेर धेरै मेहनत गर्नुभएको छ। म गणेशजीप्रति भक्तपुर सिङ्गो काङ्ग्रेस आभार व्यक्त गर्न चाहन्छु र पार्टी प्रवेशको कार्यक्रम छ र नेपाली काङ्ग्रेसलाई पत्याएर वर्तमान अरिङ्गार छोडाको सरकारको विरुद्धमा जे जाति साथी काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ र प्रवेश गर्दै हुनुहुन्छ त्यसको सम्पूर्ण जिम्मेवारी लिने नेपाली काङ्ग्रेस भक्तपुर तयार छ। तपाईँहरूको हर सुख दुःखमा साथ दिन नेपाली काङ्ग्रेस भक्तपुर तयार छ। तपाईँहरू काङ्ग्रेसमा आइसकेपछि त्यसको जिम्मेवारी काङ्ग्रेसको सभापतिको हैसियतले मैले लिनेछु। सम्पूर्ण कुराको ग्यारेन्टी नेपाली काङ्ग्रेस भक्तपुरले लिनेछ र पार्टी प्रवेश गर्ने साथीहरूको नावली ल्याई गणेशजीले खाता उडाइदिनु हुनेछ, जिजन बस्नेतजीले टिका लगाइदिनु हुनेछ र अरू बाँकी काम क्षेत्रीय सचिव उद्धवजीले गर्नुहुनेछ। धन्यवाद। जय नेपाल।
धन्यवाद दुर्लभ थापाज्यूलाई। यस नगरपालिकाभित्र भएका व्यक्तित्व भ्रष्टाचारहरूलाई हामी तह लगाउनेछौँ भन्दै स्थानीय समाजसेवी तत्कालीन चुनाव स्थानीय तह चुनावका परिचालन समितिका संयोजक लाउरे दाई नेकपाबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुहुन्छ। उहाँलाई टिका र खादा लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। लाउरे दाई। यसै गरी वरिष्ठ समाजसेवी रत्न नगरकोटीज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा। यसै गरी वरिष्ठ समाजसेवी रत्न नगरकोटीज्यू, उहाँ पनि पार्टी प्रवेश गर्नुहुन्छ। उहाँलाई पनि टिका र खादा लगाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। जोरदार तालीले स्वागत गरिदिनु होला। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा। लाउरे दाई र रत्न दाईको प्रवेश नगरकोटबाट हजारौंको प्रवेश छ। हिजो 45 जना साथीहरूले प्रवेश गर्नुभएको छ। अझ प्रवेश गर्ने क्रम जारी रहेको छ। सूर्य लामाज्यू, उहाँ पनि नेकपाबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। यसै गरी अमर तामाङज्यू पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु होला। अमर तामाङज्यू, उहाँहरूलाई सम्मान स्वरूप जोरदार तालीले फेरि स्वागत गरिदिनु होला नेपाली काङ्ग्रेस। यसै गरी लम्बर लामालाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। उहाँ पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गर्नु।
2-3 लाख रुपियाँ खर्च गरेर आफै आफै रोजगारी बनाएको ठाउँमा डोजर लगाउने यो नियत मलाई ठिक लागेन। त्यही कारण म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको। साथी दाजुभाइ दिदीबहिनी हो, सबैजनाले यसपालि टोलवासीहरूले कृष्ण भँडेललाई विजय बनाउनुपर्छ। हामीले जोड ताल जोड लागेर हातमा हात, साथमा साथ, काँधमा काँध गरेर हामीले एकजोड गरेर कृष्ण भँडेललाई विजय गराउनुपर्छ। रुख चिन्हमा छाप लगाइकन। धन्यवाद। जय नेपाल।
ए शङ्कर दाई, जय नेपाल दाई, आराम दाई।
मा पनि यो सरकारले यहाँका नगरवासीलाई हित हुने भन्दा अहित हुने कार्यहरूमा चाहिँ बढी सक्रिय रहेको छ। म भन्न चाहन्छु, हाम्रो अगाडि नै यहाँ थिङ च्यान बस्ती छ। त्यो च्यान बस्तीमा यहाँका जनप्रतिनिधिको नेतृत्वमै यहाँको कला संस्कृति र धर्म नष्ट गर्ने तरिकाले चाहिँ यहाँको भूमाफियासँग मिलेर यहाँको चाहिँ कला संस्कृतिलाई मास्ने काम गरिरहेका छन्। त्यस्तै गरी यो नगरकोट जस्तो पर्यटकीय क्षेत्र छ, यहाँ पर्यटन वर्ष पनि छ, यहाँ कहाँ छन् खोइ पिकनिक स्पोट व्यवस्थित रूपले नगरपालिकाले बनाएको। जनताहरूलाई अब यहाँ भ्यू टावर बन्दैछ रे, ल अब जम्मै चाहिँ हामीले गरेको रे भनेर गलत प्रचार गरिरहेका छन्। किनकि नापीको नेपालमा सबैभन्दा महत्त्वपूर्ण नापी कार्यालय यहाँ छ। त्यो नापी कार्यालयले यो देशको सीमाङ्कन यहाँको कुराहरू चाहिँ त्यो हट्नलाई सम्भवै छैन, त्यहाँ भ्यू टावर बन्न सक्ने सम्भावनै छैन। त्यस कारणले गर्दाखेरि नगरपालिकामा पनि बेथितिका साथ आफ्ना कार्यकर्तालाई 2-5 लाख रुपियाँको ठेक्का दिएर होइन कार्यकर्तालाई मोटाउने विकास गरेका छौँ भन्ने नामका भ्रामक कुराहरू पनि प्रचार गरिरहेका छन्। त्यस कारणले आम सचेत मतदाताहरूलाई म विनम्रता साथ आग्रह गर्न चाहन्छु, यो उपनिर्वाचनले सरकारले गरेका काम ठिक छन् वा बेठिक छन्, सरकारले गरेका कामलाई चाहिँ अब तिमीहरू गलत तरिकाले लागेका छौ भनेर उहाँहरूलाई चाहिँ सच्याउनको लागि पनि यो उपनिर्वाचनमा रुख चिन्हमा मतदान गर्न आवश्यक छ। म कसैलाई आरोप प्रत्यारोप कसैको विरोधको कुरा होइन, यथार्थ र धरातलमा रहेर आम यहाँका नगरका मतदाताहरूले छातीमा हात राखेर यो पटकको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार श्री कृष्णलाल भडेललाई रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराउनु हुनेछ भन्ने विश्वासका साथ अरू कुरा पछि तपाईँहरूको घर दैलोमा पनि गर्ने बाचाका साथ यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद क्षेत्रीय सभापति एवं निर्वाचन मूल तयारी समितिका संयोजक जीवन खत्रीज्यूलाई। यसै गरी नेपाल महिला सङ्घ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति निमा केसीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। यसै गरी काठमाडौँ 7 का महिला सङ्घका सभापति मन्जु श्रेष्ठलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। युवा नेता 5 समिति सदस्य गणेश लामाज्यूलाई आफ्नो विचार राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। आजको यो कोर सभाका प्रमुख अतिथि दुर्लभ आदरणीय जिल्ला सभापति दुर्लभ थापाज्यू, त्यसै गरी विशेष अतिथि नेपाल तरुण दल केन्द्रीय सभापति जितजङ बस्नेतज्यू, त्यसै गरी यसै क्षेत्रबाट उम्मेदवार कृष्णलाल भडेल दाई लगायत उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय नेतागण, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी स्वीकार्नुहोस्। जय नेपाल। साँच्चीकै यो उपनिर्वाचन एउटा आम जनतामा यो परीक्षणको घडी पनि भइरहेको छ। साँच्चीकै यो सरकारले राम्रो काम गरेको भए पूर्ववक्ता मित्र साथीले भनिसक्नु भएको छ, उहाँहरूलाई दिनुहोस्। उहाँहरूले अहिलेसम्म गरेको 2 वर्षको गतिविधिहरू हेर्नुहोस्। उहाँहरूले हिजो घोषणापत्रमा जनतासँग मागेको मत जनतालाई जिताइदिनुहोस् भन्ने विनम्र अनुरोध गर्दै, आग्रह गर्दै, जनताहरू अब सजग छन्, जनताले कुरा बुझेको छन्, जनता परिवर्तनकारी छन्, जनताले यो के अरे यस्ता अधिनायकवाद सरकारको विरुद्धमा अब एक ढिका भएर लाग्ने आशाका साथ म बिदा भए। हस्त, धन्यवाद। जय नेपाल।